एउटा सभा आयोजना गर्नुभएको छ है, यो के विषयमाथि गर्नुभएको तपाईँले?
यो भाषा विषय।
भाषा विषयमाथि भन्नाले कस्तो?
भाषा र हाम्रो यो खेमाप्री भन्छ, खेमा लिपिको विषयमा विशेष गरेर आज कार्यक्रम हुँदैछ।
एकातिर जस्तो अहिले गुरुङ बोर्डको एउटा चेयरम्यान तपाईँ हुनुहुन्छ है, र एकातिर माने एउटा जनजातिको पनि एउटा मुद्दा रहिरहेको छ, अनि एउटा केन्द्रबाटै एउटा राज्यबाट जुन चाहिँ एउटा व्यवस्था दिने एउटा सम्भावना देखिँदैछ, यो दुइटालाई तपाईँले कस्तो पाराले हेर्नुहुन्छ?
आजको जुन चाहिँ यो कार्यक्रम भइरहेको छ यहाँनिर, यो सानो एउटा भेटघाटको कार्यक्रम हो र यहाँ जुन चाहिँ यहाँ हाम्रा भाषाका जानकारहरू जो एउटा देशको भ्रमणमा उहाँ निक्लिनु भएको रहेछ, हामीलाई पनि पछाडिबाट याद भयो र उहाँहरू सिक्किम हुँदै दार्जिलिङ आउँदाखेरि हामीले खबर हिजो मात्र खबर पायौँ र उहाँ दार्जिलिङमा आउँदैछ भनेर र हाम्रो सङ्गठनको प्रेसिडेन्ट मार्फत यो जानकारी हुँदाखेरि आज उहाँसँग एउटा यो भेटघाटको कार्यक्रम हामीले यहाँ गरेको छौँ। र विशेष अब सबैलाई जानकारी भएको गुरुङहरू आफ्नै एउटा भाषा, धर्म, संस्कार भएको एउटा जाति हो र यसको निम्ति पश्चिम यसलाई निरन्तरता दिने अथक प्रयास गरिरहेको छ, कोसिस गरिरहेको छ। र यसरी आज हामीले भाषाको जानकारहरूसँग यसरी भेटघाट गर्ने एउटा सुयोग पाउँदाखेरि म विशेष हाम्रो सङ्गठनका प्रेसिडेन्ट हाम्रो दाजु आनन्द गुरुङलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चासो दिनुभएर यहाँ बोलाउनु भयो। र पश्चिम बङ्गाल गुरुङ विकास बोर्डको कर्तव्य के बनिन्छ भन्दाखेरि जहाँ पनि हाम्रो गुरुङ जातिको भाषा, धर्म, संस्कार, संस्कृति जगेरा हुने ठाउँ हुन्छ त्यहाँ हामीले सहयोग गर्नुपर्ने हुन्छ। र जहाँसम्म ट्राइबलको विषयवस्तु छ, हामी धेरै अगाडिदेखि पछौटे जात भएकोले गर्दाखेरि हामी अझ छोडिँदै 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 आइरहेको छौँ। र अब फेरि हामी यो ट्राइबलको लगेर अगाडि बढाउने एउटा संयुक्त प्रयासमा हामी लागि परेको छौँ।
गुरुङ भाषाको जुन एउटा लिपि छ है, यो कुन चाहिँ सालदेखिको सुरु भएको थियो होला?
विशेष गरेर यो हाम्रो खेमा लिपि भन्छ। खे भनेको पितृ हो र मा भनेको मातृ। खेमा लिपिको चलन चाहिँ धेरै अगाडि, वर्षौँ अगाडि नै यसको सुरुवात गरिसकेको थियो। अनि जो अहिले हाम्रो निमन्त्रण अखिल भारतीय गुरुङ तमु बोडो सङ्गठनको निमन्त्रणामा चाहिँ यो राष्ट्रिय भाषा अभियन्ताका भीम गुरुङकै नेतृत्वमा नै आज 35 जनाको गुरुङ भाषाविदहरू यहाँ आज हाम्रो समक्ष दार्जिलिङमा भ्रमणमा आउनुभएको छ र उहाँहरूबाट पनि हामीले गुरुङ जातिको आफ्नै भाषा लिपि भएको कारणले गर्दाखेरि पनि उहाँहरू सिक्किमको भ्रमण गरे पश्चात चाहिँ यहाँ भाषा के हो, आफ्नो लोपोन्मुख अवस्थामा रहेको गुरुङ भाषालाई कसरी जागरुक गराउने, कसरी सचेत बनाउने र आउने पिँढीहरूलाई पनि कुन प्रकारले मार्गदर्शन गर्ने भन्ने विषय लिएर चाहिँ उहाँ जो जानकार हुनुहुन्छ उहाँहरूको तर्फबाट चाहिँ हामीले जान्ने बुझ्ने मौका पाएको छौँ। र आज गुरुङ विकास बोर्डका अध्यक्ष लगायत हाम्रा गुरुङ सङ्गठनका खरसाङ दार्जिलिङ महकुमा समितिका सभापति अशोक गुरुङ लगायत हाम्रा विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूद्वारा चाहिँ आजको जुन चाहिँ माहौलमा चाहिँ यो स्थितिमा चाहिँ हामीले पनि आफ्नो गुरुङ जातिको आफ्नो भाषा छ भन्ने पहिचान दिलाउनु निम्ति चाहिँ आज यो सानो कार्यक्रम चाहिँ हामीले गरेका हौँ।